संविधान र कानुनमा स्थापित गरौँ भन्ने हाम्रो उद्देश्य भएको कारणले यो सरकारले निरन्तरता दिनुपर्छ र निरन्तरता हुनुपर्छ भन्ने हाम्रो जसपा नेपालबाट चाहिँ जसपा पार्टीमा या जनता समाजवादी पार्टीमा आबद्ध भएर चाहिँ अगाडि बढ्नुहोस्, हामी विश्वस्त रहनुहोस्। अहिले अशोक राईसहित हामीहरू विभाजित हुन पुग्यौँ। प्रदेश र सङ्घीय निर्वाचन सबै खाली, राष्ट्रपति उपराष्ट्रपति पनि खाली, त्यसपछि राष्ट्रिय सभा निर्वाचन पनि खाली। त्यस्तो होइन, एउटा स्वायत्त र चाहिँ एउटा संवैधानिक आयोग भनेको शून्यताको बेला पनि उसले निर्णय गर्न सक्छ। बार्गेनिङ पनि गर्न गएका छैनौँ हामी, एउटा कारणले पार्टी विभाजित गऱ्यौँ, मैले भनिसकेँ अहिले चाहिँ। अब चाहिँ उहाँले प्रश्नहरू उठ्ने गरेका छन् भने उहाँ बसे पनि तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न? हाम्रो मन्त्री एकजना छँदैछन्, सरकारमा हामी छँदैछौँ, हामीसँग 7 जना सांसद छन्, उहाँसँग 5 जना छन्। उहाँको नितान्त चाहिँ स्वतन्त्र चाहिँ आफ्नो निर्णय हुने र प्रधानमन्त्रीसँग चाहिँ उहाँको के के सम्झौता हो भने गर्ने, बस्ने नबस्ने उहाँको निर्णय गर्ने अधिकार हो।
नयाँ भर्खरै निर्वाचन आयोगमा दर्ता भएको जनता समाजवादी पार्टीका महासचिवज्यू हुनुहुन्छ। महासचिवज्यू स्वागत छ।
धन्यवाद।
तपाईँको त लामो छ राजनीतिक इतिहास पनि, 20 वर्षदेखि त सक्रिय राजनीतिमा हुनुहुन्छ, नयाँ दल दर्ता गर्नुभएको छ। के छ यो बिचमा साना दलहरूको अवस्था देख्दा, टुटफुटको अवस्था देख्दाखेरि पनि कति साह्रो हिम्मत जागेको पार्टी टुटाउन?
होइन, 20 वर्षदेखि होइन, राजनीतिमा सक्रिय भएको 30 वर्ष भइसक्यो। राप्रपाबाट सुरुवात गऱ्यौँ। राप्रपा पार्टी चाहिँ 59 सालमा निष्क्रिय भएपछि 62 सालमा चाहिँ हामीले लगभग 61को अन्त्यतिर 62को सुरुवाततिर मधेसी जनअधिकार फोरम नेपालमा आबद्ध भयौँ। र अहिले चाहिँ जुन यो पार्टी विभाजनको कुरा गर्नुभएको छ अनि कसरी आँट र जाँगर आयो भने यो एउटा आँट र जाँगरले चाहिँ पार्टी स्थापना हुन्छ। खास गरेर हेर्ने हो भने अब यो टुटफुटको राजनीति होइन, अब हामीले जोड्ने राजनीति गर्छौँ। धेरै कुराहरू अहिले प्रेस सम्मेलनमा भनिसक्यौँ, त्यसलाई फेरि बखान गर्नुपर्ने अवस्था छैन। उपेन्द्रजीको स्वेच्छाचारिता, उहाँको एकल निर्णय गर्ने प्रवृत्ति र उहाँको अलोकतान्त्रिक गतिविधि, ठिक छ, अधिकार पायो भने जसलाई जे पनि गर्ने भन्ने चाहिँ जुन उनको पुनरावृत्ति पटक पटक त्यसका उपजहरू के हुन् भने किशोर विश्वास, रामकुमार शर्मा, जितेन्द्र सोनल, भागनाथ गुप्ता हुँदै गच्छदार, जेपी, त्यसपछि मोहन ठाकुर, राजेन्द्र महतो, महेन्द्र यादव, बाबुराम भट्टराई हुँदै अहिले अशोक राईसहित हामीहरू विभाजित हुन पुग्यौँ। त्यो कारण के हो भने उहाँको चाहिँ आलोचना गलत कार्यको, अवैधानिक कामको, पार्टीको विधि विधान विपरीत कामको चाहिँ हामी आलोचना गर्न लाग्दै चाहिँ के गर्ने भन्ने त्योलाई चाहिँ तह लगाउने भन्ने नीति अपनाउने, त्यो नीतिका कारण आज चाहिँ यो पार्टी विभाजित भएको हो। अहिले विभाजन हामीले आजको यो चाहिँ कुनै 6-7 दिनमा अथवा उहाँ चाहिँ संयोगवश अमेरिका गएको बेला चाहिँ पर्यो भने सबैले चाहिँ यो एकदमै के भएको छ भने आश्चर्य भयो कि यो त्यही बेला छोपेर चाहिँ पूरा विभाजित भएको होइन। हामीले उहाँका कारण विभाजित भएका विभिन्न शक्तिहरूसँग पनि वार्ता गरेका छौँ र अब चाहिँ हामी आगामी दिनमा पहिचान, सङ्घीयता, समावेशिता, मधेसका मुद्दा, जनजातिका मुद्दा, आदिवासी, थारू, दलितका मुद्दा, मुस्लिमका मुद्दा सबैले समेटेर विगतका विभिन्न आन्दोलनहरू, चाहे त्यो जनयुद्ध, जनविद्रोह, मधेस जनविद्रोह र जनआन्दोलन लगायतका उपलब्धि, विभिन्न जात जातिका आन्दोलन, पहिचानका मुद्दालाई संस्थागत गर्ने र विचार मिल्ने सबै साथीहरूलाई कुरा गरेका छौँ र एकताबद्ध भएर पुनः यो ठुलो पार्टी निर्माण गर्छौँ। र अब कुरा गर्ने हो भने एउटा दुईवटा चाहिँ आफू गए फेरि फर्केर कता कता गए त्यो आफ्नो ठाउँमा होला। तर उपेन्द्रजी चाहिँ 64मा 3 पटक फुट्नुभयो, 3 पटक फुटेर चाहिँ 70को चुनावमा त 2 सिटमा सीमित हुनुभयो, गच्छदार त तिनीभन्दा 5 गुणा बढी सिट सीमित भयो नि। त्यही भएर चाहिँ प्रगति नै गर्न सकिन्न, जित्नै सकिन्न विभाजित भएको पार्टी भने तपाईँले परिकल्पना गर्नुभएको थियो होला एउटा हाम्रै सहकर्मी तपाईँहरूको पत्रकार गएर देशको चाहिँ एउटा पाँचौँ चौथो पाँचौँ ठुलो दल चाहिँ 21-22वटा सिट ल्याएर जितिन्छ भन्ने कल्पना थियो होला, तर आयो नि। तपाईँले कल्पना थियो उपेन्द्रजी मधेसमा सीके राउत हिजो भर्खर जन्मेको पार्टीले राष्ट्रिय पार्टी बनाइदिन्छ र उहाँले पराजितसम्म गरिदिन्छ भन्ने तपाईँले कल्पना गर्नुभएको थियो। त्यही भएर चाहिँ हामी के हो भने साथी मित्रहरूले एउटा कुरा के बुझिदिनुहोस् भने कल्पना नगरेकाहरू नेपालमा भएका घटनाहरू धेरै हुन्छ। त्यही भएर हामी सफा मनले, स्वच्छ मनले र एउटा चाहिँ इमान्दारिताका साथ पुराना जति चाहिँ उहाँको विभेदका कारण, उहाँको अलोकतान्त्रिक गतिविधिका कारण, उहाँको स्वेच्छाचारिताका कारण विभाजित भएर गएका नेताहरू, दलहरूसँग सहकार्य र समन्वय गरेर हाम्रो मुद्दासँग, हाम्रो एजेन्डासँग विचार मिल्ने साथीहरूलाई एकीकरण गरेर विचार मिल्ने साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्ने हाम्रो उद्देश्य रहेको छ। यो अहिले भएको व्यवस्था र प्राप्त उपलब्धिलाई संस्थागत गर्दै अझै समृद्ध बनाउने भन्ने हाम्रो पार्टीको योजना र हामीहरूको योजना छ। त्यही भएर चाहिँ अब तपाईँ यो के ढुक्क हुनुहोस् भने एक्सपेक्ट नगरेको पनि हामी उपेन्द्रजीभन्दा होइन, अहिले पनि त उपेन्द्रजी 9 दलको रूपमा चाहिँ स्थापित हुनुभयो, हामी त 7 दलको रूपमा स्थापित छौँ नि। तपाईँले कल्पना गर्नुभएको थियो होला कि सातौँ हामी रहन्छौँ, उपेन्द्रजी फेरि नौ दलको रूपमा जानुहुन्छ भन्ने
जस्तो महासचिव, तपाईँले यति भन्दै गर्दा तपाईँहरू केन्द्रमा सातौँ दलमै यथावत रहँदै गर्दा प्रदेशको विषय जोडियो क्या, तपाईँहरू फुट सँगसँगै अब 2 नम्बर प्रदेश जहाँ तपाईँहरूका 19 सांसद थिए, अब के रहन्छ भन्ने विषय आयो।
होइन। त्यो त अब त्यो विषय जसरी यो चाहिँ तपाईँहरूले नसोचेको घटना भयो, त्यो नसोचेकै चाहिँ दृश्यहरू देख्नुहुन्छ भन्ने, किन उहाँबाट पीडित धेरैजना छन्, भ्रम सिर्जना गर्दै हुनुहुन्छ, कानुनी अड्कल छ, बादल छ, दुनियाँ छ, तपाईँहरूको पदै जान्छ भन्ने चाहिँ त्यो वाहियात कुराहरू, जोकिङ कुराहरू गर्नुहुन्छ। मैले पटक पटक के भन्दै आएको छु भने कानुनै छैन, शून्यताको अवस्था हो भने उहाँ त आफै म अधिवक्ता हो भनेर भन्नुहुन्छ मेरो पूर्व अध्यक्षज्यूले। खै त कुन पाठशालाबाट अधिवक्ताको डिग्री लिनुभएको छ भन्ने थाहै छैन। एक दर्जनभन्दा बढी उहाँले विभाजनको चाहिँ सङ्घारमा पार्टीलाई पुर्याउनु भयो, त्यो पनि अनुभव लिन सक्नु भएन। आखिर अहिले विद्यमान राजनीतिक दल सम्बन्धी ऐन र नियमावली बमोजिम कुनै निर्वाचन हुँदा दल दर्ताका लागि पहिला अवसर दिन्छ चाहिँ निर्वाचन आयोगले। 78मा आयो अनि निष्क्रिय भयो, निष्क्रिय भयो भने त 78 पछि त स्थानीय तहको निर्वाचन कसरी भयो, कसरी दल दर्ता सम्बन्धी आह्वान भयो? अनि तपाईँले हेर्ने हो भने तपाईँकै सहकर्मी पत्रकार मित्रको पार्टी त निष्क्रिय भएको बेला, राजनीतिक दल निष्क्रिय भएको बेला त दर्ता भएको स्वतन्त्र पार्टी। अनि त्यसपछि तपाईँको प्रदेश सभा र सङ्घीय निर्वाचनहरू पनि त त्यही राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीले गर्दा भएको हो। राष्ट्रिय सभाको निर्वाचन उहाँ पराजित भएको निर्वाचन र अहिले उपनिर्वाचनमा निर्वाचित भएको निर्वाचनमा समेत उहाँ त्यही राजनीतिक दल सम्बन्धी ऐन र नियमावली टेकेर निर्वाचित भएको ऐन नमान्ने हो भने त्यो सर्टिफिकेट लिएर फिर्ता गर्नु पर्यो निर्वाचन आयोगलाई। तपाईँले असंवैधानिक निर्वाचन गर्नुभयो, तपाईँले नियम र कानुन विपरीतको निर्वाचन गर्नु भएको हो भने यो सर्टिफिकेट फिर्ता गर्दैछु, त्यो गर्नुहुन्छ भने यसलाई ठिक हामी पनि असंवैधानिक मान्छौँ आफूलाई। नत्र आफू निर्वाचित हुँदा त्यो सर्टिफिकेट जायज, त्यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐन र नियमावली जायज भनेर चाहिँ भन्ने र त्यसलाई स्वीकार नगर्ने भने यो हास्यास्पद र चाहिँ जनतालाई भरम पार्ने, प्रतिनिधिहरूलाई भरम पार्ने र सबैले भ्रमित गर्ने भन्ने कानुन हो। मैले भनिसकेँ नि, भर्खर जन्मेको स्वतन्त्र पार्टी त त्यही निष्क्रिय भएको राजनीतिक दल सम्बन्धी ऐन बमोजिम त दर्ता भएको हो नि।
चौथो ठुलो छ तर।
चौथो ठुलो छ, कसरी दर्ता भयो? त्यो पनि असंवैधानिक हो, एकैचोटले खारिज गरेर पठाइदिउँ न हामीले। त्यही भएर उहाँले भनेर सबै खारिज हुने हो, खारिज हुने हो भने त पुरै संस्था खारिज हो, शून्यताको अवस्थामा पुग्छ नि। स्थानीयता सबै खाली, प्रदेश र सङ्घीय निर्वाचन सबै खाली, राष्ट्रपति उपराष्ट्रपति पनि खाली, त्यसपछि राष्ट्रिय सभा निर्वाचन पनि खाली, सबै खाली गरिदिने हो हामीले। विगतका इतिहास हेरौँ, नजिरहरू र नेपाल व्याख्या सम्बन्धी 2010 को ऐनहरू हेरौँ, हामीले विगतका स्थापित गरेको प्रतिपादित गरेका नजिरहरू हेरौँ। त्यही भएर चाहिँ कुनै पनि ऐन मर्यो भने सम्बन्ध विच्छेदै हुँदैन भन्ने छ। बुढाबुढीको चाहिँ सम्बन्ध विच्छेदको ऐन मर्यो भने त हुनै हुँदैन, बस्न नचाहेको, त्यस्तो होइन। एउटा स्वायत्त र चाहिँ एउटा संवैधानिक आयोग भनेको शून्यताको बेला पनि उसले निर्णय गर्न सक्छ। अहिले त तपाईँ त्यसको वेबसाइटमा जानुहोस्, 78 सालको अध्यादेशबाट भाद्र 3 गते 78 साल पारित गरेको नियमावली अहिले पनि उसको वेबसाइटमा छ। अनि त्यो चाहिँ अवैधानिक हो भने किन वेबसाइटमा छ? त्यहाँ हामीले के बुझ्नु पर्यो भने कुनै ऐनका सर्टेन दफाहरू, सर्टेन चाहिँ कानुनहरू निष्क्रिय भयो अथवा खारिज भएको खण्डमा जबसम्म सदनबाट प्रतिस्थापित विधेयक चाहिँ पारित भई पुनः निर्वाचन आयोगमा पुग्दैन, निर्वाचन आयोगले फेरि निर्णय गरेर कानुन मन्त्रालय मुद्रण विभाग मार्फत राजपत्रमा प्रकाशित गर्दैन, तबसम्म पुरानै कानुन जे छ त्यही लागू रहन्छ भन्ने त्यो कुरा वकिल साहबले बुझ्नुपर्ने विषय हो।
खैर महासचिवज्यू, तपाईँहरूको जुन यो कानुनी जुन लडाइँ छ त्यो तपाईँहरूले भनेअनुसारले जाओस् अथवा जे छ कानुनले त्यसको अन्तिम व्याख्या गर्ने अधिकार राख्छ। तर अब विषय के रहन्छ भने तपाईँहरू सातौँ ठुलो शक्ति हुनुभएको छ संसदीय अभ्यासमा। उपेन्द्र पार्टीको चाहिँ उपेन्द्र यादवको पार्टी नौ भएको छ। अब यो तपाईँहरू दुवै शक्ति चाहिँ सरकारमा रहनेछ। अब विषय जनताले कहाँ जोड्दैछन् भने सरकारमा आफ्नो हिस्सेदारी कसरी दाबी गर्छ नयाँ जसपाले भन्ने छ। तपाईँ महत्त्वपूर्ण नेता पनि हुनुहुन्छ, अब कसरी जान्छ तपाईँहरूले सरकारलाई कुन कन्डिसन टर्म्स एन्ड कन्डिसनमा साथ दिनुहुन्छ?
होइन, अब हामीले चाहिँ कुनै बार्गेनिङ गरेर गएका छैनौँ, बार्गेनिङ पनि गर्न गएका छैनौँ। हामी एउटा कारणले पार्टी विभाजित गऱ्यौँ, मैले भनिसकेँ अहिले चाहिँ। अब चाहिँ उहाँले प्रश्नहरू उठ्ने गरेका छन् भने उहाँ बसे पनि तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न? हाम्रो मन्त्री एकजना छँदैछन्, सरकारमा हामी छँदैछौँ। र विगतमा 65 सालमा जब चाहिँ विजय गच्छदारले पार्टी विभाजन भयो, उसको कारण हामी नजाने निर्णय गरेर पनि गएनौँ। अब जेपी हुने भने नजाने, महन्त आयो भने हामी सहभागी नहुने भन्ने हाम्रो छैन। त्यो नितान्त उहाँको हाम्रो पूर्व पार्टी भयो, उनको पार्टी भयो। हामीसँग 7जना सांसद छन्, उहाँसँग 5जना छन्। उहाँको नितान्त चाहिँ स्वतन्त्र चाहिँ आफ्नो निर्णय हुने र प्रधानमन्त्रीसँग चाहिँ उहाँको के के सम्झौता हो भने गर्ने, बस्ने नबस्ने उहाँको निर्णय गर्ने अधिकार हो। हामीहरू 7जना चाहिँ हाम्रो सांसद भएको पार्टी हो।
अब हाम्रो एकजना मन्त्री सहभागी छन्, त्यो विषय हामी प्रवेश नै गरेका छैनौँ। अहिले हाम्रो विषय भनेको अहिले चाहिँ कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने हो। हामी व्यवस्थापन भन्नाले जसरी अब हतार हतारमा हामीले 29 सदस्यीय 30 सदस्यीय चाहिँ केन्द्रीय समिति गठन गऱ्यौँ। अहिले त हामीसँग बहुमत केन्द्रीय सदस्यहरू हुनुहुन्छ, गरेका छैनौँ न प्रधानमन्त्रीसँग हामीले त्यो कुरा राखेका छौँ, न सत्ता साझेदार दलहरूसँग राखेका छौँ। अहिलेसम्म त 4 दल थियो नि सत्ता साझेदार भनेर चाहिँ बैठक हुन्थ्यो, पाँचौँ दलको रूपमा हामी पनि भएको छौँ त्यहाँ चाहिँ, ठिक छ। अब त्यो बैठकहरूमा हाम्रो नेता पनि जान्छन्। उहाँहरूले चाहिँ अब संसदीय व्यवस्थामा हामी जाने हो भने त्यो सत्ता र सरकारबाट अछुतो कोही रहँदैन, किनकि अब हामी सत्तै सरकारबाट होइन, हिजो निर्वाचनमा भाग लियौँ, हामीले जनतालाई बहुमतै दिइदियो भने अब सरकारै बनाउँदैनौँ भन्ने त रोडमा जिन्दाबाद मुर्दाबाद गर्ने हो नि। हामी किन चाहिँ सरकार र संसदीय राजनीतिमा आयो भने संसदीय राजनीतिमा आइसकेपछि सरकार र सत्ता सहकारीबाट कोही अछुतो रहन सक्दैन। तर अब समय परिवेशले भोलि के हुन्छ भने त्यो अनुसारको हामी निर्णय गर्छौँ। अहिले हामीले त्यो विषयतिर सोचेका छैनौँ। अहिले 21 दिनको अवधिमा कतिभन्दा कति कार्यकर्ताहरूलाई, जननिर्वाचित प्रतिनिधिहरूलाई सबैले समेटेर चाहिँ हामी एउटा पार्टीको मूल ढाँचालाई हामीले चाहिँ निर्माण गरेर अगाडि बढ्ने उद्देश्यमा हामी लागेका छौँ।
जस्तो तपाईँ त जिम्मेवार नेता हो, अहिलेको चाहिँ नयाँ जुन दल बनिसकेपछि विशेष भूमिका पनि छ, महासचिव हुनुहुन्छ पार्टीको। एउटा सर्वसाधारणमा के छ भने उपेन्द्र र जुन समाजवादी मिलेर चाहिँ यो अहिलेको सरकारकोलाई दिएको समर्थन फिर्ता लिँदै थिए, गठबन्धन हेरफेर हुने अवस्था पनि थियो भन्ने सुनिएको छ। त्यसका लागि सरकार बचाउनका लागि पनि हो यो पार्टी विभाजन, अहिलेको गठबन्धन?
अब मैले त अब मिडियामा सुनेको छु, तपाईँहरूले छाप्नुभयो, राजेन्द्र पाण्डे र चाहिँ फलाना समाजवादी र चाहिँ जसपाको नेता यहाँ भेटियो, काङ्ग्रेसको त्यो नेता र त्यो नेता त्यहाँ भेटियो, फलालाई 1 वर्ष दिँदैछ, कोहीले 6 महिना दिँदैछ भन्ने, अनि त्यसको लागि हामीले सुन्यौँ। अब उपेन्द्रजीले हामीलाई पार्टीमा त्यो बेला पार्टीमा रहँदा भन्नु भएन, हामीलाई राख्नु भएन भने त्यो कुरा हामीलाई थाहा छैन। हामीले यो सरकार जोगाउने, बचाउने, ढाल्ने खेलमा उहाँ लाग्नुहुन्छ, हामी लाग्दैनौँ। देशमा हामी सङ्घीयताका जननी हौँ, हामी समावेशिताका जननी हौँ। महिना पछि सरकार परिवर्तन हुने, कोशीमा अहिलेसम्म एउटा सरकार चाहिँ बन्न सकेका छैन, विश्वासको मत चाहिँ सुदूरपश्चिममा लिन सकेका छैन, गण्डकीको विवादै छ। अब महिना पछि सरकार र परिवर्तन गर्न गयौँ भने यो संहिता कहाँ जान्छ? त्यस्तै प्रश्न चिन्ह उठिया छ। यो संहिता खारिज गरौँ, यो समावेशिता र प्राप्त उपलब्धिलाई समाप्त पारौँ। त्यो अराजकता र पृथकतावादी शक्तिहरू चाहिँ सलबलाएका छन्, त्यसले निस्तेज पार्नका निम्ति अहिले देश होइन संसारभरि चाहिँ आर्थिक चाहिँ क्राइसिसको अवस्था छ। त्यही भएर मुलुकमा एउटा स्थिर सरकारको आवश्यकता छ। त्योलाई चाहिँ स्थिर सरकार होस् र यो प्राप्त उपलब्धिलाई अरू झन बलियो बनाएर, समृद्ध बनाएर संविधान र कानुनमा स्थापित गरौँ भन्ने हाम्रो उद्देश्य भएको कारणले यो सरकारले निरन्तरता दिनुपर्छ र निरन्तरता हुनुपर्छ भन्ने हाम्रो ध्येय हो, उद्देश्य हो। अब अरूले के आरोप लगाउँछ, कहाँ कोठेमा मिटिङ गर्छ भन्ने अब त्योतिर त अब तिनीहरूले नै भन्न सक्नुहुन्छ, त्यो कुरा मैले भन्न सकिन्न। एउटा बोली थियो यो विभाजन नहुँदा, अहिले हामी मिडियामा हेर्छौँ बोली सबैको अर्कै भइसकेको अवस्था, त्यो सुन्छौँ हामीले, सुनेर चाहिँ अब के विश्लेषण गरौँ, उनको आन्तरिक कुरा उहाँहरूलाई थाहा होला। हिजोको दिनमा त सलबला हुन्छ, उथल पुथल हुन्छ भन्ने चाहिँ भर्सणहरू थियो, त्यो पनि शान्त भइसकेको छ। अब अहिले मैले त्यस विषयमा त अब प्रवेश गर्न चाहँदैन नि।
हस्, जस्तो अन्त्यमा जुन पार्टी विभाजनपछि तपाईँहरूका शुभेच्छुक अथवा कार्यकर्ताहरूमा चाहिँ एउटा निराशा पनि होला, अन्यलता पनि होला, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँहरूका शुभेच्छक र चाहिँ पार्टी कार्यकर्ताहरूलाई?
म के भन्न चाहन्छु भने सम्पूर्ण आदरणीय शुभचिन्तक र कार्यकर्ताहरूलाई र नेताहरूलाई पनि समेत मैले के भन्न चाहन्छु भने तपाईँहरू विगतमा चाहिँ जसरी हामीहरूको प्राप्त उपलब्धिलाई विभिन्न विद्रोह र विभिन्न शहादतका बाट बलिदानीबाट प्राप्त उपलब्धिहरूलाई बेच्ने काम पटक पटक जुन गरियो नि, त्योलाई हामीले चाहिँ अब बेच्ने होइन, संस्थागत गर्ने र समृद्ध र बलियो बनाउने र संस्थागत गर्नका निम्ति तपाईँहरू निराश नहुनुहोस्। हामीले विगतमा यो विभेदका विरुद्धमा, यो अहिलेको चाहिँ अलोकतान्त्रिक गतिविधिका कारण, उहाँको एकल निर्णयका कारण जुन विभाजित भएर गइसकेका नेता, छोडिसकेका नेताको सैकडौँ फोनहरू प्राप्त भइसकेका छन्, हामीहरूलाई जानकारी आइसकेका छ। हामी एकताबद्ध भएर चाहिँ अभि अगाडि बढ्न चाहन्छौँ, त्यो उठान भएका मुद्दाहरूलाई संस्थागत गर्न चाहन्छौँ, आन्दोलनहरूका उपलब्धिहरूलाई हामीले चाहिँ संविधानमा अझै समृद्ध बनाउन चाहन्छौँ, कानुनमा समृद्ध बनाउन चाहन्छौँ। तपाईँहरू निराश नभएर अहिले चाहिँ तत्तत् कमिटी जे जेमा हुनुहुन्थ्यो त्यही अवस्थामा जसपा नेपालबाट चाहिँ जसपा पार्टीमा या जनता समाजवादी पार्टीमा आबद्ध भएर चाहिँ अगाडि बढ्नुहोस्, हामी विश्वस्त रहनुहोस्। यो चाहिँ ठुलै अनएक्सपेक्टेड हुन्छ नेपालमा, हामी अनएक्सपेक्टेड नै एउटा चाहिँ ठुलो शक्तिको रूपमा स्थापित हुन्छौँ भोलिको दिनमा। यही मैले आह्वान गर्न चाहन्छु, आफ्नो विचार राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो यसका लागि।
धन्यवाद।